हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शकमानहरू। आज चाहिँ हामी धरानतर्फ जानलाई तयार भइसकेका छौँ र यो अहिले हामी बास बसेको ठाउँ चाहिँ गोकुले्श्वर हो र यो बैतडी र दार्चुलाको बिचमा पर्दछ र होटलको नाम रहेको छ होटल अपिनाम्पा। म तपाईँहरूलाई होटलको नाम देखाउँछु। होटल अपिनाम्पामा चाहिँ आज हाम्रो यहाँनिर बास भएको छ। अत्यन्तै खाना पनि मिठो रहेछ, यहाँ पाउँदो रहेछ। ल, म तपाईँहरूलाई देखाइरहेको छु, यो साह्रै सुन्दर ठाउँमा रहेछ, गजबको छ भने यहाँ एयरपोर्ट पनि यहाँ नजिकै रहेछ, तर यो सुचारू छैन। यो होटलमा बास बसियो होइन, एसीको सुविधा पनि रहेछ, फ्यान पनि रहेछ, सबै रहेछ, सुविधायुक्त छ रहेछ यो होटल।
सागर जस्तो बिस्तारी बग्नुपर्छ त्यो हो।
आज पनि हामी यसमै छौँ होइन र? के अरे दार्चुलामै छौँ होइन?
आज दार्चुलामै छौँ, दार्चुलामै छौँ। दार्चुला अब पारिपट्टि बैतडी सुरु हुन्छ। गोकुले्श्वर यो चाहिँ एकदमै पवित्र धाम होइन, मन्दिरहरूको छ होइन। यता बैतडीमा पनि हाम्रो गजेन्द्रजी हुनुहुन्छ एकजना हाम्रो अस्तिको प्रत्यक्ष उम्मेदवार। बिहान फोन गरेको छ, त्यहाँ मन्दिरहरू त्यहाँ पस्ने भन्नुहुँदैछ, भ्याइन्छ भ्याइँदैन होइन। अब हिजो राति खलङ्गा बेलुका खलङ्गा ढिलो हिँड्यो, अब स्टोरहरू माथि आइपुग्ने ट्र्याक्टरमा बाटो ब्लक भएर बल्ल बल्ल बेलुका आइपुगेर लोड गरेर अब हिँड्यो। अब बैतडी तर्दै हामी डडेलधुरामा हामी लन्च गर्छौँ आज। त्यहाँदेखि हामी अत्तरियादेखि अझै अगाडि जान्छौँ, जति सक्दो अझै अगाडि छिटोभन्दा छिटो पुग्नु छ नि त, त्यो भयो सेफली छिटो त्यो छ।
सेफली। यस, हस्, फेरि
ल, thank you so much. हाम्रो कमान्डर प्रसाद सरले जानकारी गराउनु भएको छ भने अब हामी तयारी अवस्थामा छौँ भने दर्शकमानहरू अहिले एउटा गाडी चाहिँ अगाडि गइसकेको छ भने अब यो अर्को राजेश छिलिङ पनि निकै हतारमा आइपुगिसकेको छ। यहाँनिर गुरुजी नआइपुगेको कारणले गर्दा यहाँ हामी रोकिएका छौँ। ल यता ल हेर्नुहोस् है, सबैजना हामी तयारी गर्दैछौँ भने यहाँ हाम्रो भोजपुरको माननीय पनि आइसक्नु भएको छ। ल हेर्नुहोस् है, यसरी हामी तयारी गर्दैछौँ। हाम्रो गाडी अगाडि गइसक्यो अगाडि। ल अब चाहिँ हामी अगाडि बढ्दैछौँ। ल सरर अब यात्रा जान्छ। हाम्रो ड्राइभरहरूलाई पर्खिरहेका छौँ, आइपुगेको अवस्था छैन। गुरु भाइहरू पनि आइसकेको अवस्था छ। अब हामी रफ्तारमा जान्छौँ, हाम्रो गन्तव्य पुग्नु छ। गन्तव्य रहेको छ धरान, सुन्दर नेपालकै सुन्दर ब्युटिफुल ठाउँ धरान। ल अब हामी अघि बढ्छौँ। यात्रा रहेको छ हाम्रो धरानसम्म। सुदूरपश्चिम दार्चुलाबाट चाहिँ हामी पूर्वको सुन्दर धरानतिर हो भने हामी यसरी जाँदैछौँ, अगाडि बढ्दैछौँ। हाम्रो ड्राइभरले गाडी निकाल्दैछ। ल सम्पूर्ण
के
दर्शकहरूलाई हामी बाटोको रमाइलो रमाइलो दृश्यहरू, ठाउँहरू, नदीहरू, हरेक कुराहरू त्यहाँ जे जे हुन्छ त्यही हामी रमाइलो देखाउँदै लानेछौँ। तपाईँहरूलाई अपडेट गर्दै लानेछौँ। धरानसम्म हाम्रो अपडेट रहनेछ। 2-3 दिनको यात्रा छ हाम्रो। अत्यन्तै यात्रा चाहिँ म तपाईँहरूलाई चाहिँ नि रमाइलो दृश्यहरू, भिडियोहरू बनाउने छु, हेर्नुहोला है त मजाले। ल गाडी यसरी सरर निकालेको अवस्था छ। अब हामी उड्नेछौँ, गाडीमा चढेर रफ्तारमा उड्नेछौँ हामी। हाम्रो सामानहरू अब हाल्ने काम हुँदैछ। हामी निकै नै एक्साइटेड छौँ, कहिले धरान पुगौँ भन्ने पनि भइरहेको छ। ल अब हाम्रो सामानहरू भित्र लाउने काम हुन्छ यो धमाधम। यहाँ हाम्रो गुरु पनि हुनुहुन्छ। ल यसरी सामानहरू हामी लोड गर्दैछौँ। त्यस पछाडि हाम्रो रफ्तारमा हाम्रो यात्रा अगाडि बढ्नेछ र बिचबिचको यात्राको दृश्यहरू, मनोरम दृश्यहरू, ठाउँहरू, हरेक रमाइलो चिजहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। निकै गजबको यात्रा हुनेछ। दार्चुलाको यो गोकुले्श्वरबाट चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, निकै गजबको भिडियो बन्दैछ है त।
का दृश्यहरू प्रत्यक्ष रूपमा छोटो छोटो देखाउने प्रयास म गर्नेछु।
निकै नै गजबको चाहिँ नि यति बेला बसाइ चाहिँ गोकुलेश्वरको अपिनप्पा होटलमा भएको थियो भनेदेखि अब भने चाहिँ गोकुले्श्वर भनेको चाहिँ दार्चुला पर्छ भने दार्चुला र बैतडीको यो सिमानामा छौँ हामी भने अब भने चाहिँ बैतडीतर्फ चाहिँ जाँदैछौँ।
पत्रकार मित्रहरू
हाम्रो यात्रा सुरु भयो। हामी दार्चुलाबाट
केही भनौँ है।
चमलिया खोला
बैतडी अब तर्दैछौँ। पुल पनि यहीँ रहेछ होइन, खोला पनि यहीँ पुल तर्दैछौँ हामी।
ओहो ल, हेर्दा हेर्दै पुल भेटियो। ल चमलिया, यो खोलाको नाम चमलिया है, चमलिया।
यो खोला काट्ने बित्तिकै
ल हामी यो चमलिया खोलाको यो पुलबाट चाहिँ सर यात्रा गर्दैछौँ।
बाई बाई दार्चुला
ल हेर्नुहोस् है, ओहो बैतडी, अहिले दार्चुलालाई बाई बाई गर्दै बैतडी प्रवेश गरिसकेका छौँ।
हिसाबले सिमानाको हिसाबले हेरिएको चमलिया खोला चाहिँ नै
दर्शक महानुभावहरू, अत्यन्तै सुन्दर ठाउँ हो कि भन्ने खालको हामी आङ्कलन गर्न सक्छौँ।
दार्चुला छुट्याएको छ भने चमलिया खोला तरिसकेका छौँ। बैतडी जिल्लामा हामी प्रवेश गरिसकेका छौँ।
निश्चित रूपमा बोल्न सक्दैनौँ, तर हामी निकै नै राम्रो राम्रो दृश्यहरू चाहिँ भिडियोमा कैद गर्नेछौँ।
अगाडि एउटा गाडी जाँदैछ धन दाईको भने दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ।
दर्शक महानुभाव, ल हाम्रो यात्रा यसरी गइरहेका छौँ ताकि हाम्रो गन्तव्य पूर्वसम्म रहे तापनि हामी बिचबिचमा रहेका हरेक चाहिँ नि मनोरम दृश्यहरू, जानकारीमूलक भिडियो हामी पस्कनेछौँ।
हामी दाजुभाइ चाहिँ गाडी छ है साथीहरू,
हामी पत्रकारहरू लगभग निकैजना छौँ, भन्न नभएको चारजना छौँ,
यहाँ अगाडि प्रशासन
के हो यो यार?
तर निकै नै पत्रकार साथीहरू पनि यहाँनिर हामी देखिरहेका छौँ, थरी थरीका छौँ।
नेतृत्वमा हामी हिँडिरहेका छौँ।
कसम
कसले के भनिरहेको छ, कसले के बताइरहेको छ होइन।
बैतडीमा बाघ आयो बाघ आयो गीत सुन्नुभएको होला सबैले।
कसम
तर जे होस् रमाइलो भइरहेको छ यात्रा। जीवन सङ्घर्ष हो, जीवन यात्रा हो।
हर हर मकै बारी।
जीवनलाई जसले जसरी बुझेको छ त्यसले त्यही तरिकाले परिभाषा र अर्थ दिने गर्दछ।
चिन्छ त्यस।
मैले चाहिँ जीवनलाई सङ्घर्षको रूपमा लिइरहेको छु भने
हजुर
वा वा
कसैले जीवन चाहिँ यात्राको रूपमा लिएको छ होइन।
हजुर,
त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ। निकै नै ज्ञानवर्धक, जानकारीमूलक र मनोरञ्जनको हिसाबले भिडियोहरू हामी पस्किरहेका छौँ। ल हेर्नुहोस् है,
चम्चीले कि दारुले?
गजबले बाटो यस्तो छ। नेपाल सरकारको पनि ध्यान जाओस् भन्ने खबरदारी पनि गर्न चाहन्छु। ल हेर्नुहोस् त बाटो यो अवस्थाको छ, यस्तो हालत छ। सर,
जाँदैछौँ।
हजुर,
आजको हाम्रो सुताई अनि खुवाई कस्तो थियो?
गाडी देख्न सक्नुहुनेछ। अगाडि अगाडि हाम्रो प्रसादजी हुनुहुन्छ, दार्चुलाका ड्राइभर साथीहरू हुनुहुन्छ है त।
बसाइ धेरै राम्रो हो होइन, तर अलिकति दार्चुला त दार्चुलै हो, हामी दार्चुलैदेखि आयो, तर ब्यास गाउँपालिका वडा नम्बर 2 देखि आइयो।
ल यात्रा एकदमै रमाइलो भइरहेको छ साथीहरू।
त्यो चाहिँ जहाँ दुमलिङ चाहिँ धेरै हाइटमा छ होइन, तर दुमलिङ धेरै हाइट भएको कारणले त्यहाँ धेरै चिसो ठाउँ, मौसम वेदरहरू धेरै राम्रो ठाउँ।
अब भने चाहिँ हामी बैतडीमा छौँ। लगभग अब खाजा खाएका छैनौँ, चिया पनि खाएका छैनौँ, कहाँ हुन्छ त्यहीँनिर खानेछौँ है त।
तर यहाँ आइपुग्दाखेरि दार्चुला त दार्चुलै हो, तर अन्तिम दार्चुला रहेछ सिमाना, बसाइ यहीँ भयो। तर फरक छ, फरक धेरै फरक, यहाँ गर्मी माथि चिसो, बसाइ ठिकै भयो होइन, फरक चाहिँ त्यति रहेछ। बसाइ त धेरै राम्रो हो।
खानपिन कस्तो लाग्यो? लोकल कुखुरा
खानपिन भन्दाखेरि उताको कल्चर खानाहरू फाल्टै टेस्ट, यताको सहरिया खाना भयो होइन, सहरिया बजारको खाना फाल्टै टेस्ट भयो, यताको हामीलाई फाल्टै टेस्ट पाइयो, माथिको फाल्टै टेस्ट पाइयो। आफ्नो ठाउँमा मिठो होइन, टेस्ट चाहिँ आफ्नो आफ्नो तरिकाको मिठो,
भनेपछि सन्तोषजनकै थियो होइन त?
सन्तोषजनक थियो, राम्रै थियो, राम्रै भयो, बसाइ पनि राम्रै भयो, सर्भिस ठिकै हो, तर 10:30 बजे खाना चाहिँ खुवायो अपिनप्पा होटलले।
सर्भिस कस्तो थियो होटलको?
तर बसाइ ठिक छ एकदम। सबैजना यता आउनुहुने, यो बाटो हिँड्नुहुने, यात्रा गर्नुहुने साथीहरू अपिनप्पा होटल सोधेर आउनु होला। गोकुलेश्वरमा खोला पारी जुन हामी बैतडीमा छौँ भने चाहिँ उता दार्चुलापट्टि खोलाको गतिरमै रहेको छ के अरे होटल, एयरपोर्ट नजिक, त्यहाँ बस्नु होला।
एयरपोर्ट नजिक।
सुविधाहरू ठिकै छ, राम्रै छ भन्न चाहन्छु म चाहिँ होइन।
त्यहाँको स्टाफहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही त स्टाफहरूलाई चाहिँ अलिकति सेवा सुविधा भन्दा पनि सेवा चाहिँ अलिक छिटो छिटो प्रदान गरिदिए राम्रो हुन्छ।
राम्रो हुन्छ है
चिसो पानी, तातो पानी के भयो, खाजा पानी चिया के छ कसो छ, अगाडि नै अग्रिम जानकारी गराएर छिटो छिटो सेवा सुविधा दिनुभयो भने अझ उत्तम हुनेछ होइन, अझ धेरै राम्रो हुनेछ।
भन्ने सुझाव पनि छ होइन? ल, thank you so much. अहिले कुवालुङका सञ्चालक चन्द्रबन्तसँग पनि उहाँको अनुभवहरू, होटलमा कस्तो खाना थियो, बसाइ कस्तो थियो, रुमहरू कस्तो थियो भन्ने खालको चाहिँ मैले उहाँसँग पनि प्रतिक्रियाहरू लिएको थिएँ भने यहाँनिर राजेश छिलिङ निकै नै सिरियस मोडमा छ, किन हो?
हेलो हेलो,
तर अब मान्छे न हो, कहिले खुसी कहिले पीडा कहिले दुःख हरेक कुराहरू हुन्छ होइन। कहिले चाहिँ खुसी खुसीको बाहरहरू आइरहेको हुन्छ, कहिले चाहिँ दुःखले चाहिँ नि एकदमै गाजिरहेको अवस्था पनि हुन्छ।
होइन म त्यस्तो छैन।
तर के छ अवस्था अहिले बुझ्न गाह्रो छ, तर कामना गरौँ राम्रो नै होस् भन्ने हो होइन। के छ छिलिङ भाइ, के छ जिन्दगी कसरी चलिरहेको छ?
जिन्दगी यात्रादायी छ।
जिन्दगी यात्रा कस्तो यात्रा भइरहेको छ?
हो, यात्रा एकदमै राम्रै भइरहेछ।
सन्तोषजनकै छ?
एउटा ऐतिहासिक यात्रा बनिरहेको छ होइन, यो चिजलाई सम्झिनै पर्छ।
हाम्रो बसाइ लगभग निकै भयो होइन, 86 दिन भयो होला धेरैको चाहिँ होइन, 86 87 दिन भइसक्यो अहिले यात्रा गर्ने क्रममा।
हो हो,
कोहीको अब 70 यस्तो पुग्यो होला होइन। दिपेश याम्फू सरलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो रह्यो? सँगै सुताइ भयो, सँगै बसाइ भयो होला नि, के के हो?
एकदम दामी दामी। कोका अनलाइनले सबैभन्दा हार्दिक सलाम गर्न चाहन्छु। सुदूरपश्चिममा गएर पनि त्यहाँका दृश्यहरू चाहिँ देखाएर फर्किँदै हुनुहुन्छ होइन। तर तपाईँको क्यामेरा अलि हल्लिरहेछ है, अलिक यसो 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 गर्दै गाडी कुदाउँदाखेरि हेर्नुपर्ने रहेछ यो क्यामेरा चाहिँ होइन।
गाडीमा यो छुट्टै मजा आउँछ नि त, सुतेर हेर्ने, सुतेर हेर्ने।
तर यात्रा एकदमै रमाइलो भइरहेको छ। अगाडिपट्टि हाम्रो प्रसादजी हुनुहुन्छ होइन, पछाडि हामी छौँ होइन। उहाँको चाहिँ नि अगुवाईमा चाहिँ हामी पूर्व जाँदैछौँ।
छिलिङ भाइलाई भन्नु पर्यो किन मौन छ, के भयो, पीडा के भयो?
बडो छिलिङ भाइको उमेर हो जेन्जी भाइ हो यो होइन।
म यहाँ एडिट गर्दैछु।
एडिट गर्दैछ होइन।
ए ए ए अँ अँ
तर समग्रमा अब रमाइलो छ होइन, यतिको रमाइलो यो जिन्दगीमा होइन भयो होला नि धेरै रमाइलो चाहिँ।
अँ
तर यो रमाइलो एकदमै एन्टी लाइट परिरहेको छ। म यो एन्टी लाइट छोप्दैछु है साथीहरू, कहाँ हो कता हो हेर यो क्यामेराको एन्टी लाइट चाहिँ कहाँ हो?
अँ दिपेश सरलाई एउटा मात्रै प्रश्न, दिपेश सरलाई एउटै प्रश्न छ,
ए मेरो अनुहारै देखिएको छैन नि त नि, तपाईँको क्यामेरामा अनुहारै देखेन त मेरो।
एउटै प्रश्न छ।
एउटा प्रश्न छ होइन। तपाईँले लगभग 5 वर्ष भइसक्यो क्यामेरा चलाउनु भएको होइन, धेरै तपाईँको महान व्यक्तिहरूको पनि निकै अन्तर्वार्ताहरू लिइरहनु भएको छ। तर आज कोका अनलाइन मिडियाको सञ्चालक कैलाश को मिडियामा चाहिँ बोल्नु पाउँदा कतिको गर्व लागिरहेको छ?
बाफ्रे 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 बवाल।
राई कैलाश कभर
अब कोका नामै कोका होइन, कोका कोका होइन, म यहाँ अनि खतरा हुँदैन त, बवाल छ बवाल। खुसी छु खुसी छु।
ल ल दर्शक महानुभावहरू, अहिले हामी रमाइलो गर्दै, हामी पत्रकार साथीहरूसँग रमाइलो गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा गन्तव्य धरानसम्म छ भने अहिले बैतडीमा हामी जाँदैछौँ।
बैतडीमा के गीत के अरे सर यो?
निकै बैतडीको ठाउँहरू रमाइलो रहेछ।
बैतडीमा बाघ आयो, बाघ आयो।
बैतडीमा बाघ आयो बाघ आयो,
ल म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु।
ए भएन भएन।
यहाँ यसरी गीत गाउँदै
बैतडीमा बाघ आयो।
बैतडीमा बाघ
बैतडीमा
ल यसरी गीत गाउँदै अगाडि बढ्दैछौँ।
आयो, बाघ।
हामी अहिले बैतडीमा जाँदैछौँ भने हाम्रो कमान्डर प्रसाद सर अगाडि चाहिँ हुनुहुन्छ।
यो चमेलीको खोलाले चाहिँ हामीलाई काटेको रहेछ, तपाईँको चाहिँ छुट्याएको छ।
उहाँ
तर पारीको
लाइभ हो कैलाशीको।
होइन, हामी रेकर्डेड हो, हामी एकदमै रमाइलो माहौल क्रिएट गर्दैछौँ अहिले।
पनि हामी देख्न सक्छौँ यो रक फर्मेसन एकदमै कस्तो।
हाम्रो दर्शकहरूको चाहना पक्कै पनि कसरी गाडीमा आउँदै होला, के के दृश्यहरू देखाउँछ भन्ने अपेक्षा गरेकोले गर्दा हामी भिडियो बनाउँदैछौँ।
ल चमेली खोला हेर्नुहोस् है, चमेली खोलालाई हामी छोड्न आँट्यौँ भाइ हो। अब अझ लाग्छ। ल पारिपट्टि अत्यन्तै ठुलो भयङ्कर भयङ्कर चाहिँ नि यो चाहिँ चमेली खोलाले चाहिँ काटेको।
अह ल हेर्नुहोस् है, ल
महाकाली कोरिडोर त्यहीँबाट आइरहेको
र महाकालीको कोरिडोर
ओहो, महाकाली कोरिडोर, महाकालीको
महाकाली कोरिडोर।
अस्ति हिजो हामीले छोडेका थियौँ नि महाकाली कोरिडोर, महाकाली कोरिडोर पनि हामी।
कोरिडोर यता छ अरे। ल यसरी हामी जाँदैछौँ है। ल हेर्नुहोस् है।